आजको पहिलो खबरबाट। पर्व विधामा पनि खुल्नेछ सरकारी अस्पतालको ओपीडी भन्ने शीर्षकको आजको पहिलो खबर। सरकारी अस्पतालहरूले शनिबार बाहेकका धेरैजसो सार्वजनिक विधामा बहिरङ्ग ओपीडी सेवा सञ्चालन गर्नुपर्ने भएको छ। मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै पर्व, जात्रा, दिवस, जन्म जयन्ती जस्ता सार्वजनिक विधामा ओपीडी सञ्चालन गर्न केन्द्रीय, प्रादेशिक र स्थानीय तहका अस्पताललाई निर्देशन दिएको हो। मन्त्रालयका अनुसार पर्व विधा अन्तर्गत रामनवमी, चण्डी पूर्णिमा, उभौली पर्व, रक्षाबन्धन, कृष्ण जन्माष्टमी, घटस्थापना, क्रिसमस डे, धान्य पूर्णिमा, तमु लोसार, माघी पर्व, सोनाम लोसार, महाशिवरात्रि, ग्याल्पो लोसार, बकर ईद अनि ईद सरकारी अस्पतालमा ओपीडी खोल्नुपर्ने हुन्छ। जात्रा विधा अन्तर्गत गाई जात्रा, इन्द्र जात्रा, मसिनाथको भोटो जात्रा देखाउने जात्रा, घोडे जात्राहरू रहेका छन्। यसैगरी सार्वजनिक दिवस अन्तर्गत गणतन्त्र दिवस, शहीद दिवस, राष्ट्रिय प्रजातन्त्र दिवस, अन्तर्राष्ट्रिय महिला दिवस पनि रहेका छन्। जन्मजयन्ती विधा अन्तर्गत बुद्ध जयन्ती, पृथ्वी जयन्ती अनि मा पनि ओपीडी खुल्ला रहनेछन्। तर नेपाल चिकित्सक सङ्घले सरकारले दिएको निर्देशनप्रति आपत्ति जनाएको छ। सङ्घले विज्ञप्ति जारी गरी चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको शारीरिक तथा मानसिक स्वास्थ्यको व्यवस्था गर्दै सरकारले गरेको निर्णय अव्यवहारिक र अवैज्ञानिक भएको जनाएको छ। उक्त निर्णय तुरुन्त फिर्ता लिन पनि माग गरेको छ भनेर पर्व विधामा पनि खुल्नेछ सरकारी अस्पतालको ओपीडी भन्ने शीर्षकको आजको पहिलो खबर थियो। यस्तो बन्दैछ नेप्सेको आँगनमा 10 फिट अग्लो साँडेको मूर्ति भनेर त्यो साँडेको मूर्ति बन्दै गरेको नेप्सेको आँगनमा बनाउँदै गरेको फोटो सहित यो खबर अनलाइन खबरले लेखेको छ। नेपाल स्टक एक्सचेन्जको आँगनमा 10 फिट अग्लो साँडे अर्थात् बुलको मूर्ति बनिरहेको छ। तामा र पित्तल धातु मिश्रित ढलोट मार्फत बुलको मूर्ति निर्माण भइरहेको नेप्सेले जनाएको छ। विश्वका अन्य स्टक मार्केटमा पनि बुलको मूर्ति राख्ने चलन छ। बुलले बढ्दो बजारको सङ्केत गर्छ। लगानीकर्ताले बुल मन पराउँछन्। अल्पकालीन बजार अवधिमा बजार घटे पनि दीर्घकालीन रूपमा बढ्ने प्रवृत्ति हुने भएकोले विश्वका बजारमा बुलको प्रतीक राख्ने गरिन्छ। बुल प्रतीक निर्माणकै क्रममा छ। सम्भवतः दशैंसम्म तयार हुने नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले बताउँछन्। उनका अनुसार यो बुलको प्रतीक 10 फिट अग्लो र 12 फिट लम्बाइको छ भने तौल करिब 1 टनको हुनेछ। भूकम्पपछि पुनर्निर्माणकै प्याकेज अन्तर्गत नेप्से परिसरमा सौन्दर्यीकरण कार्यक्रम अन्तर्गत परिसर बगैँचामा साँडेको मूर्ति राख्ने गरी कार्य भइरहेको पनि उनले बताएका छन्। नेप्से परिसर सौन्दर्यीकरण अन्तर्गत 1 करोड 48 लाख रुपियाँको योजना रहेको र यसै अन्तर्गत यो बुलको प्रतीक बनिरहेको पराजुलीले बताउँछन्। चालु आर्थिक वर्षभित्र सौन्दर्यीकरणको काम पुरा हुने र बुलको प्रतीक पनि तयार हुने उनले जानकारी दिएका छन् भनेर अनलाइन खबरमा त्यो बन्दै गरेको फोटो सहित यो खबर अनलाइन खबरले लेखेको थियो। एमाले ल्यायो 2084मा पहिलो पार्टी बन्ने रोडम्याप भन्ने शीर्षकको अर्को खबर छ। आगामी चुनावपछि एकल बहुमतको सरकार बनाउने लक्ष्य लिएर दुई चरणको अभियान सकेको नेकपा एमाले तेस्रो चरणको कार्यक्रममा छलफल थालेको छ। केन्द्रीय कार्यालय र सचिवालयबाट पारित भएर तेस्रो चरणको प्रस्तावित कार्यक्रम पोलिट ब्युरोमा पुगेको छ। महासचिव शङ्कर पोखरेलले मंगलबार केन्द्रीय मुख्यालय च्यासलमा सुरु भएको पोलिट ब्युरो बैठकमा 33 पृष्ठ लामो वार्षिक कार्ययोजना प्रस्तुत गरेका छन्। निर्णायक राष्ट्रिय शक्ति निर्माण वार्षिक कार्ययोजना शीर्षकको उक्त प्रस्ताव मिसन ग्रासरुट र मध्यपहाडी संकल्प यात्राको अनुभवका आधारमा ल्याइएको उल्लेख गरिएको छ। अब ल्याइने पार्टी कार्यक्रमको उद्देश्य आगामी चुनाव 2084बाट एमालेलाई पहिलो र बलियो शक्ति बनाउनु रहेको प्रस्तावमा भनिएको छ भन्ने कुरा लेखियो। रवि जोडिएको सहकारी ठगी मुद्दामा प्रहरीले अनुसन्धान तीव्र पारेको छ भनेर भनिएको छ। पोखराको सूर्यदर्शन सहकारी बचत रकम अपचलन प्रकरणमा प्रहरीले दिएको दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिएको छ। यसअघि रासोपा सभापति रवि लामिछाने सहितका आरोपितसँग बयान लिएको प्रहरीले तुरन्तै थप छानबिन अघि बढाएको हो। लामिछाने गोर्खा मिडिया नेटवर्कमा तत्कालीन प्रबन्ध निर्देशक थिए, जसले सहकारीमा खाता नै नखोली अवैध रूपमा मिडिया हाउसमा पैसा लगेको पीडितहरूको गुनासो छ। पहिलो चरणमा अनुसन्धान सकिएर मुद्दा अदालतमा पुगिसकेको अवस्थामा गत 16 माघमा जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी परेको थियो। उक्त जाहेरीमा उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका रवि लामिछाने सहित 18 जनालाई प्रतिवादी बनाइएको थियो। सोही पूरक जाहेरीको अनुसन्धानलाई अहिले कास्की प्रहरीले तीव्रता दिएको छ भनेर यो खबरमा भनिएको छ। केन्द्रीय बहुउद्देश्य सहकारी सङ्घबाट श्री लाली गुराँसमा गैरकानुनी लगानी सङ्घ सङ्कटमा भनेर भनिएको छ, जसमा सुरेन्द्र भण्डारी अध्यक्ष रहेको लाली गुराँस सहकारीका कुरा र त्यसमा सचिव कार्यकारी प्रमुख रहेको र अध्यक्ष अर्को नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घका अध्यक्षको मिलेमतोको कुरा उल्लेख गरिएको छ। श्री लाली गुराँस बहुउद्देश्य सहकारी संस्थामा बचतकर्ताको रकम अपचलन गरी ठगी आरोपमा मुद्दा चलेर धरोटीमा छुटेका सुरेन्द्र भण्डारीले आफै अध्यक्ष रहेको नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ पनि सङ्कटपूर्ण अवस्थामा पुर्याएको तथ्य भेटिएको छ। लालीगुराँसका प्रमुख कार्यकारी अधिकृत CEO तथा सचिव समेत रहेका भण्डारीका कारण केन्द्रीय सहकारी सङ्घ सङ्कटग्रस्त अवस्थामा पुगेको तथ्य भेटिएको हो। बहुउद्देश्य सहकारी संस्थाहरू आबद्ध भएर बनेको केन्द्रीय सहकारी सङ्घले बचत तथा ऋण कारोबार गर्दै आएको छ। सङ्घले प्रारम्भिक बहुउद्देश्य सहकारी संस्थालाई सेयर सदस्य बनाउन उनीहरूसँग बचत सङ्कलन गर्ने र ऋण लगानी गर्ने गरेको छ भनेर सुरेन्द्र भण्डारीका कर्तुतहरू यहाँ केही खोलिएको छ। यो कर्तुतहरू खोलिँदै गर्दा रामकृष्ण ढकाल चाहिँ मुसु मुसु हाँस्दैछन् जस्तो लाग्छ। हेर्नुहोस् भन्दै लागौँ अर्को खबरतर्फ। जनआन्दोलन भए अग्रपंक्तिमा हामी हुनेछौँ भनेर बहुमान लामिछानेले भन्नुभएको रहेछ। यो खबर पनि अनलाइन खबरमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनआक्रोश बढ्दै जाँदा हुने आन्दोलनको अग्रपंक्तिमा आफ्नो दल हुने बताएका छन्। राजसभाको कोशी प्रदेश भेलालाई मंगलबार इटहरीमा सम्बोधन गर्दै लामिछानेले पुराना दलहरूको व्यतितिर जनआक्रोश बढ्दै जाँदा स्वतः आन्दोलन हुने बताउँछन्। दलका गतिविधि र नागरिकका मनमा उब्जिएका विचार नजिकबाट निहालिरहेको लामिछानेले बताएका छन्। लामिछानेले आफ्नो दलप्रति नागरिकको विश्वास बढिरहेको दावी गरेका छन्, दावी समेत गरेका छन्। रासोपाप्रति नागरिकले देखाएको विश्वासमा पुष्टि आउने चुनावमा हुने उनले बताउँछन्। रासोपाका कारण देशका दुई ठूला मुख्य प्रतिस्पर्धी दल मिलेर सरकार बनाएका छन् अनि उनीहरू नै रासोपा कमजोर भयो भनेर हल्ला पिट्छन्, यो विरोधाभास भयो उनले भन्छन्। विस्तारित बैठकमा उपसभापति डीपी अर्यालले संगठन विस्तारमा रासोपा लागेको बताउँछन्। स्थानीय तहको भ्रष्टाचारबारे आवाज उनले पार्टी सदस्यलाई उठाउन आग्रह गरेका छन् भनेर यो खबरमा लेखिएको छ। इटहरीतिर पुगेछन्। लगानी बोर्डको सिइओमा 5 जना सर्टलिस्टमा गेवाली प्रमुख दावेदार भन्ने अर्को पनि खबर छ। र लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिइओ पदका लागि आवेदन दिएका मध्ये 5 जना सर्टलिस्टमा संक्षिप्त सूचीमा परेका छन्। 27 साउनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सिइओका लागि आवेदन माग गरेको थियो। त्यसअनुसार आवेदनहरूको वैधता अध्ययन गरेर 5 जना स्वीकृत भएका छन्। सिइओका लागि 8 जनाले आवेदन दिएकोमा 5 जनालाई कार्यालयले संक्षिप्त सूचीमा समावेश गरेको छ। त्यसअघिका सिइओ सुशील भट्टको कार्यकाल सकिएसँगै सरकारले आवेदन माग गरेको थियो। कार्यालयले आवेदक मध्ये सुशील ज्ञवाली, विश्वराज ढुङ्गाना, रघुराज काफ्ले, विष्णुप्रसाद भट्टराई र रामदेव यादवलाई संक्षिप्त सूचीमा समावेश गरेको छ। उनीहरू बाहेक को को 3 जना आवेदक थिए भन्ने खुलेको छैन भनेर भनियो। ल, सुशील ज्ञवालीले खाने भए तापनि प्रधानमन्त्रीको ब्रिफिङ प्रचण्ड परिस्थिति भाँड्ने खेलमा छन् तर सक्दैनन् भनिएको रहेछ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो राजनीतिक भूमिकाबारे पार्टी बैठकमा ब्रिफिङ गरेका छन्। केन्द्रीय कार्यालय च्यासलमा मंगलबार सुरु भएको पोलिट ब्युरो बैठक उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डको भूमिका सही नभएको टिप्पणी गरेका हुन्। सत्ताबाट हटेपछि प्रचण्डको काम असन्तुष्ट मान्छे उचाल्ने, परिस्थिति भड्काउने देखिएको छ। ओलीको भनाई उद्धृत गर्दै एक पोलिट ब्युरो सदस्य भन्छन्। ओलीले 11 भदौमा प्रतिनिधि सभा बैठकमा प्रचण्डले गरेको सम्बोधन अराजकता निम्त्याउने खालको रहेको बताएका छन्। जसरी बङ्गलादेश र श्रीलङ्काको उदाहरण दिएर सदनमा बोलेको सुनियो, त्यो एउटा जिम्मेवार नेताले बोल्ने भाषा थिएन, प्रधानमन्त्री ओलीको भनाइ थियो भनेर भनिएको छ। शेयर बजार 2830 अङ्कमा पुग्यो। बिमा क्षेत्रमा आकर्षण भन्ने यो शेयर बजार सम्बन्धी खबर पनि अनलाइन खबरमा छ। मंगलबार पनि शेयर बजारको वृद्धिमा निरन्तरता देखिएको छ। अघिल्लो दिन 127 अङ्कले बढेको बजारमा आज केही करेक्सनको अपेक्षा रहे पनि बजारले वृद्धिलाई निरन्तरता दिएको हो। नेप्से परिसूचक यस दिन 6.94 अङ्कले बढेर 2830 अङ्क कायम भएको छ। परिसूचक बढ्दा कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 13 अर्ब 10 करोडको कारोबार भएकोमा आज 13 अर्ब 57 करोडको कारोबार भएको छ। कुल 106 कम्पनीको मूल्य बढ्दा 133 को घट्यो भने 5 को स्थिर रह्यो। यस दिन बिमा क्षेत्रमा आकर्षण देखियो। निर्जीवन बिमा समूह सबैभन्दा धेरै 4.78% बढ्यो भने जीवन बिमा समूह 2.28%ले बढेको छ। यस्तै विकास ब्याङ्क 1.32, होटल तथा पर्यटन 0.65, माइक्रो फाइनेन्स 0.36% बढेका छन्। ब्याङ्किङ 0.67, फाइनेन्स 1.57, हाइड्रोपावर 0.50, लगानी 0.44, उत्पादन 0.14, अन्य 0.18, व्यापार 0.41%ले घटे भनेर भनिएको छ। 10% बढ्ने कम्पनीहरूमा 12 छन्। Energy insurance, Hindu Vikas bank, Matribhumi Laghubitta, green development bank, win Nepal Laghubitta, Manasi Laghubitta, Bindabasini hydro power, eastern hydro power, Saptakoshi Vikas bank, corporate development bank, Atmanirbhar Laghubitta, Upakar लघुवित्तको मूल्य 10%ले बढ्यो। ल, बढ्यो बढ्यो बढ्यो। यो कुरा थियो अनलाइन खबरको आजको अन्तिम खबर भन्दा अगाडिको दोस्रो अन्तिम खबर। काठमाडौँ महानगरको सूचनाबारे कार्यपालिकामा प्रश्न, जवाफ नदिई हिँडे बालेन भनेर यो अनलाइन खबरले पनि हिजो कार्यपालिका बैठकको विषयमा लेखेको छ। काठमाडौँ महानगरपालिकाले सर्वोच्च अदालतको फैसला टेकेर निकालेको सूचनाका कारण मंगलबार बसेको कार्यपालिका बैठकमा विवाद भएको छ। 29 साउनमा महानगरपालिकाले आफ्नो पालिका क्षेत्र भित्रका नदीको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छाड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोक्ने रोक्का राख्ने भनेर भनेको थियो। उक्त सूचनामा 24 साउनमा महानगर प्रमुख स्तरीय निर्णय भएको उल्लेख थियो। उक्त सूचना बिना छलफल हतारमा निकालेको भन्दै विवाद भएको हो। आज बसेको 35औं कार्यपालिका बैठकमा महानगरको सूचना बिना छलफल नै हतारमा निकालिएको भन्दै उपप्रमुख सुनिता डंगोलले असन्तुष्टि जनाइन्। अहिले जनतामा त्रास देखिएको छ। यो सूचना किन निकालियो भनेर जनप्रतिनिधिले नै अलमल अपनत्व लिने अवस्था बनेन, किनकि बिना छलफल बिना सूचना सार्वजनिक गरियो, उपमेयर डंगोलले बैठकमा भन्छन्। सर्वोच्चको फैसलामा चित्त नबुझे कानुनी उपचारमा समेत जान सकिने बाटो हुँदाहुँदै प्रमुख स्तरीय निर्णय भन्दै सार्वजनिक गरिएको सूचनाप्रति उनले प्रश्न उठाइन्। यस्तै महानगरका प्रवक्ता नवीन मानन्धरले काठमाडौँका जनताका सूचनाका आधार कारण त्रसित रहेकोले कार्यपालिकामा छलफल हुनुपर्ने बताउँछन्। 23 नम्बर वडाका वडा अध्यक्ष मचाकाजी महर्जनले नगरपालिकाले निकालेको सूचनाले धेरै स्थानीय प्रभावित हुने भन्दै हतारमा निकालेको भन्दै प्रश्न गरेका छन्। बैठकमा 34वटा प्रस्ताव सर्वसम्मत पास भएको थियो, तर अन्तिम प्रस्ताव विविध थपिएको थियो। विविधमा महानगरले निकालेको सूचनाबारे प्रश्न उठेपछि मेयर बालेन बैठक सकियो, धन्यवाद भन्दै जवाफ नदिई हिँडे भनेर यो खबरमा भनियो। यसपछि एउटा बिजनेस न्युजको खबर बीचमा लिन्छु। अनलाइन खबरको कार्यक्रम सकेपछि नयाँ उचाइतर्फ लागेको शेयर बजार अब बेच्ने हाबी होलान् कि किन्ने भनेर एउटा विश्लेषण गरिएको छ बिजनेस न्युजमा। लगातार उच्च बिन्दुतर्फ लागेर केही समय वृद्धि रोकिएको शेयर बजारलाई ले पुनः उचाइतर्फ नै लाग्ने संकेत गरिरहेको छ, तर बजारले अपेक्षाकृत वृद्धिमा जान धर्मर गरिरहेको पनि देखिन्छ। नयाँ बिन्दुतर्फ लागेको बजारमा अब किन्नेहरू आत्मविश्वास बढेर आश्वस्त हुन्छन् या बेच्नेहरू हाबी हुन्छन् भन्ने हेर्न बाँकी छ। लगातार वृद्धि बीच 3000 को बिन्दुमा पुगेर 2695मा झरेको बजार अहिले पुनः वृद्धितर्फ नै लागेको हो। सोमबार देखिएको 127.32 अङ्कको उछाललाई साथ दिने गरी मङ्गलबार पनि बजार हरियोमै बन्द भएको थियो। मङ्गलबार 6.94 अङ्कले बढेर बजार 2830.20 बिन्दुमा पुग्यो। गएको साता समग्रमा 224.87 अङ्कले घटेको बजार यो साताको पहिलो कारोबारमा आइतबार पनि ओह्रालोतिर नै देखिएको थियो। कारोबार रकममा कीर्तिमानी बनाउँदै लगातार बढिरहेको बजारमा दुई साता यता भने वृद्धि थामिएको थियो। त्यसअघिको साता पनि समग्र बजार 26.35 अङ्कले घटेको थियो। यो साता आइतबार 53.63 अङ्कले घटेर 2695.93 बिन्दुमा झरेको बजार सोमबार 127.32 अङ्कले बढेर 2823.25 बिन्दुमा पुगेको थियो। सोमबार र मङ्गलबारको वृद्धिसँगै बजारले पुनः उचाइतर्फ नै लय समात्ने देखिएको छ। लामो समय 1800 देखि 2000को आसपास रहेको बजार बिन्दु उच्च बिन्दुतर्फ बढिरहँदा दुई साता यता उतार चढाव देखिएको थियो। बजारको लगातारको वृद्धिपछि केही समय करेक्सनको अवस्था देखिए पनि अघि बढेको विश्लेषकहरू बताउने गर्छन्। लगानीकर्ताहरू बढ्दो बजारप्रति विश्वासमा फर्किँदै गएको देखिएको छ। 2078 भदौ 2 गते कृतिमानी बनेको हालसम्मकै उच्च बिन्दु 3199लाई अहिले वृद्धितर्फ नै लागेर नै पार हुने विश्लेषकको भनाइ छ। पर्ख र हेरको सोचमा देखिएका लगानीकर्ताको भरोसा फर्किएसँगै बजार नयाँ उचाइमा पुग्ने विश्लेषकहरू बताउँछन्। गएको असार 31 गते 2240.41 बिन्दुमा रहेको बजार साउनभर उछाल देखिएको थियो। गएको साउन 31 गते बजार 3000.81 बिन्दुमा पुगेको थियो। भदौमा पनि उचाइतर्फ नै लय समात्ने आकलन भइरहँदा बजार धिमा गतिमा देखिएको छ। लगातार राम्रो देखिएको कारोबार रकमलाई हेर्दा पनि अब बजार कृतिमानी उचाइतर्फ नै बढ्ने विश्लेषकहरू बताउँछन्। वृद्धितर्फ लाग्दा केही समय बजारको बढोत्तरीमा विश्राम देखिए पनि बजारले उचाइ नै लिएर अब छिट्टै नयाँ बिन्दु भेट्ने उनीहरूले बताउँदै आएका छन्। बजारको अबको अवस्था हेर्दा यो साता बुधबार र बिहिबारको कारोबार निहाल्नुपर्ने विश्लेषकहरूको तर्क छ। नयाँ बिन्दुतर्फ लागेको बजारमा किन्नेहरूमा आत्मविश्वास बढ्छ या बेच्नेहरू हाबी हुनेछन् भन्ने कुरा अबको बजारको गति मापन हुने उनीहरू बताउँछन्। बजार बुलकै अवस्थामा रहेकोले लगानीकर्ता आत्तिने र मात्तिने अवस्था आउन नहुने विश्लेषकहरूले पनि बताउने गर्छन्। बुल मार्केट समयको एउटा अवधि यस्तो अवधि हो जसमा शेयर बजारका प्रमुख सूचकहरूमा निरन्तर सुधार हुँदै जान थाल्दछ। सुधारको बाटो समेतको सूचकले अन्ततः नयाँ उचाइ लिन्छ। हुन त विज्ञहरूले यसलाई एउटै अवधारणा र परिभाषामा समेट्न खोज्दैनन्, तर यसको प्रमुख विषय नै उचाइको बाटो हो जुन अहिले देखिरहेको छ भनेर भनिएको छ। यो थियो बिजनेस न्युजको शीर्षक थियो, अब बजारमा बेच्ने हाबी होलान् कि किन्ने भन्ने शीर्षक हो। यो सँगै आजको लागि अनलाइन खबर र बिजनेस न्युज यति नै।
अब जाउँ 20 सालका केही खबर। 20 सालको खबरको आजको पहिलो खबर छ, पुँजी बजारका नियामक निमित्तको भरमा बजारमा विकृति मौलाउँदै भन्ने खबर रहेछ। धितोपत्र बोर्ड 8 महिनादेखि अध्यक्ष विहीन छ। धितोपत्र बोर्डका तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि नेपाल सरकारले बोर्डमा अध्यक्ष नियुक्त गर्न सकेको छैन। उनको कार्यकाल गत पुस 20 गते सकिएको थियो। हाल धितोपत्र बोर्डमा अर्थ मन्त्रालयका प्रतिनिधि महेश बरालले चलाइरहेका छन्। हमालको बहिर्गमनपछि अर्थ मन्त्रालयबाट 3 जना प्रतिनिधिले बोर्ड सञ्चालन गरेका छन् भनेर भनियो। अरू कहाँ कहाँ खाली छ यसो हेरौँ। त्यस्तै 6 महिनापछि नेपाल स्टक एक्सचेन्ज का कार्यकारी प्रमुख अधिकृत कृष्णबहादुर कार्कीको पनि कार्यकाल सकिँदैछ। अब यस हिसाबले हेर्दा अबको केही समयपछि तीनवटै नियामक निकायको पद रिक्त हुनेछन् भनिएको छ भने सिडिएससीको पनि यसै गरी सिडिएससी पनि हाल नेतृत्वविहीन अवस्थामा नै रहेको छ। हाल सिडिएससीका कञ्चन सापकोटाले निमित्तको रूपमा जिम्मेवारी सम्हालिरहेकी छिन्। सरकारले सिडिएससीमा पनि नयाँ नियुक्तिको लागि कुनै चासो देखाएको छैन भनेर तीनवटै नियामकहरू अहिले निमित्तको भरमा चलिरहेका छन् भन्ने कुराहरू यो 20 सालको खबरमा लेखियो। नेप्सेको चार्टमा बन्यो स्पिनिङ टप क्यान्डल, अबको सम्भावना कस्तो भनेर यो हिजो बडो चर्चित छ सबैतिर सामाजिक सञ्जालमा। अब आज बजारमा दिनभर जसो उतार चढाव देखिएको छ। आज नेप्से करिब 60 अङ्कको उतार चढाव आएको छ। अघिल्लो दिनको तुलनामा आज नेप्सेको कारोबार पनि बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा नेप्सेको चार्टमा स्पिनिङ टप क्यान्डल प्रकृतिको बनेको छ। यदि सेयर तथा सूचकको सुरु तथा अन्तिम मूल्य एउटै भएर तलमाथि धागो निस्केकोमा स्पिनिङ टप क्यान्डल बन्ने गर्छ। यो क्यान्डल आफैमा अनिर्णयको क्यान्डल हो। यदि लामो समयको बढ्दो बजार र घट्दो बजारमा यस्तो क्यान्डल बनेमा बजारले ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ। तर यसको निश्चितताका लागि भने अब बन्ने क्यान्डल महत्त्वपूर्ण हुन्छ, जुन भोलि हुन्छ। जिन्दगीमा भोलि कहिल्यै आउँदैन। भोलि भनेको 4 वर्ष भइसक्यो। बजार 2830मा बन्द भएको बजार आगामी कारोबारमा यदि आज बनेको क्यान्डलको उच्च बिन्दु 2860 भन्दा माथि टिकेर कारोबार भएको खण्डमा बजारले अप ट्रेन्ड र आजको क्यान्डलको न्यून बिन्दु 2800 भन्दा तल कारोबार भएको खण्डमा बजारले डाउन ट्रेन्ड लिन पनि सक्छ। बोलिङ्गर ब्यान्ड मार्फत आजको बजारलाई निहाल्दा बजारले आज बन्दै ब्यान्डमा प्रतिरोधको सामना गरेको छ। म्याग्दीमा यसअघि भनेको बेरिस क्रसओभर पनि भ्यालिड नै रहेको छ। यद्यपि हिस्टोग्रामहरू नेगेटिभ रहे तापनि केही फिक्का भएको छ। आरएसआई न्युट्रल जोनबाट फर्केर हाल 57को तहमा पुगेको छ। समग्रमा तीनवटा इन्डिकेटरबाट निहाल्दा बजारमा अबको कारोबार महत्त्वपूर्ण हुन सक्ने देखिन्छ। त्यो जहिले अबको कारोबार महत्त्वपूर्ण हो, भोलिको दिनले भन्छ, भोलिको दिनले भन्छ भनेको पनि 4 वर्ष भइसक्यो। त्यो 4 वर्षको भोलि अहिलेसम्म भेटिएन। आजका शीर्ष 10 ब्रोकर मध्ये नासा सहित 5वटाबाट उच्च बिक्री, 5वटैबाट खरिद भनिएको छ। अब हेरौँ, पहिलो नासा सेक्युरिटिजको सर्वाधिक कारोबार भएको छ। यो ब्रोकरबाट 85 करोडको खरिदमा 92 करोडको बिक्री भएको छ। त्यस्तै दोस्रोमा सनी सेक्युरिटिज छ, 63 करोडको खरिदमा 54 करोडको बिक्री छ। तेस्रोमा इम्पेरियल सेक्युरिटिजको 50 करोडको खरिदमा 59 करोडको बिक्री छ। चौथो स्थानमा रहेको सुमेरु सेक्युरिटिजको 61 करोडको खरिदमा 32 करोडको मात्रै बिक्री छ। त्यस्तै पाँचौँ स्थानमा रहेको भिजन सेक्युरिटिजको 41 करोड खरिदमा 45 करोडको बिक्री छ। छठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजको 48 करोड खरिदमा 38 करोडको बिक्री छ। सातौँ स्थानमा रहेको ABC securities stock broker number 17 को 28 करोड खरिदमा 58 करोडको बिक्री भएको छ। आठौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 44 करोड खरिदमा 25 लाख, 44 करोड 25 लाखको खरिदमा 40 करोड 63 लाखको बिक्री भएको छ। त्यस्तै दिपशिखाको हेऱ्यो भने 37 करोड खरिदमा 36 करोडको बिक्री छ। दसौँ स्थानमा रहेको डाइनेक मनी म्यानेजरबाट 32 करोड खरिदमा 40 करोडको बिक्री छ। यी थिए टप 10 ब्रोकर जसको 5वटाको खरिद बढी र 5वटाको बिक्री बढी भनेर भनियो। यो सँगै 20 साललाई पनि आज यति नै गरौँ। अब जाउँ नेपाली पैसाको पहिलो खबर। विष्णुमती नदीले जलसतह पार गर्यो, सतर्कता अपनाउनु पर्ने भनिएको छ। काठमाडौँको विष्णुमती नदीले जलसतहको स्तर पार गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बाढी पूर्वानुमान महाशाखाले मङ्गलबार रातिसम्म नदीको जलसतह बढ्दो रहेकोले सतर्कता अपनाउन आग्रह गरेको हो भनेर 4 सेप्टेम्बरमा यो समाचार प्रकाशन भएको छ। र हाम्रो घरतिर त घाम लागिरहेछ, कति बेला पानी आएछ विष्णुमती नदीमा। निर्जीवन बिमाको साउनको व्यापार 4 अर्ब 31 करोड, सम्पत्ति र मोटर बिमाबाट धेरै आम्दानी, सबैभन्दा ठुलो बजार कहाँ भनेर निर्जीवन बिमा व्यवसायको साउन महिनाको व्यापार र मोटर बिमाबाट बढी भयो आम्दानी भनेर नन लाइफ इन्सुरेन्सको कुरा आएको रहेछ, डेटा पनि आएको रहेछ। यो कुरो यो नेपाली पैसाले लेखेको छ, धेरै लामो छ, जानकारी दिने काम मैले गरेँ। म्युचुअल फन्डहरूको सबैभन्दा धेरै लगानी नेको र नेसनल लाइफ इन्सुरेन्समा, अन्य कुन कम्पनीमा कति छ इन्भेस्टमेन्ट भनेर भनिएको छ। म्युचुअल फन्डहरूको सबैभन्दा धेरै लगानी नेको र नेसनल लाइफ इन्सुरेन्समा, अरू कुन कम्पनीमा कति छ इन्भेस्टमेन्ट भन्ने यो खबर पनि नेपाली पैसाले लेखेको छ। ब्याङ्कको mutual fund holding till साउन 2080-81 भनेर एउटा डेटा छ, जसमा ब्याङ्कहरूको नाउँ छ अनि एमाउन्ट छ। त्यो एमाउन्ट पनि 3वटा शून्यमा छ पछाडि भनेर भनिएको छ। सानीमा 944 404 को पछाडि 3टा शून्य, एनआइसी एसिया 923 410, एसबिएल 608 330, इबिएल 582 911, एमबिएल 479 777 भनेर यो कमर्सियल ब्याङ्कको म्युचुअल फन्डको होल्डिङ रकम हो यो। त्यस्तै विकास ब्याङ्कतिर हेऱ्यो भने विकास ब्याङ्कमा पनि सोही अनुसारको होल्डिङ यो साउन 2081 को डेटा हो। गरिबा विकास ब्याङ्क 714 047 को पछाडि 3टा शून्य, मुक्तिनाथ 582 193 सबैभन्दा बढी गरिमा रहेछ सबै ब्याङ्कमा सानीमा, दोस्रोमा एनआइसी एसिया, तेस्रोमा एसबिएल, चौथोमा इबिएल र पाँचौँमा एमबिएल रहेछ भने विकास ब्याङ्कमा 1 नम्बरमा गरिमा, दोस्रो नम्बरमा मुक्तिनाथ, तेस्रो नम्बरमा साइन, चौथो नम्बरमा केएसबिबिएल र पाँचौँमा एलबिबिएल यो म्युचुअल फन्डको होल्डिङ भएको क्रमशः सोर्स हो। त्यस्तै फाइनेन्समा हेऱ्यो भने म्युचुअल फन्डको होल्डिङ एमएफआइएल 1 नम्बरमा, आइसिएफसी दोस्रो नम्बरमा, तर धेरै नगर्ने मात्रामा छ डेटा। एमपिएफएल तेस्रोमा, एसआइएफसी चौथोमा र आरएलएफएल पाँचौँमा छ। म्युचुअल फन्डको होल्डिङ माइक्रो फाइनेन्स हेऱ्यो भने सिबिबिएल पहिलो देखिन्छ, एसकेबिबिएल दोस्रो, एनयुबिएल तेस्रो, एनएमएफबिएस चौथो र फरवर्ड पाँचौँ भनेर भनिएको छ, जसमा म्युचुअल फन्डको होल्डिङको एमाउन्ट सहित देखाइएको छ। नन लाइफतिर गयो भने एनआइएल 1 नम्बरमा छ, सालीको 2 नम्बरमा, एसपिएल 3 नम्बरमा, प्रिन्ट चौथोमा, एनएलजी पाँचौँमा छ। जीवन बिमातिर लाग्यो भने एनएलआइसिएल 1 नम्बर, एनएलआइसी दोस्रोमा, एलआइसिएल तेस्रोमा, एलआइसिएन चौथोमा र एचएलआई पाँचौँमा छ। हाइड्रो पावर हेर्दा माउन्ट एनर्जी 1 नम्बरमा रहेछ म्युचुअल फन्डको, एसएचपिसी दोस्रोमा, अपी तेस्रोमा, सिएचसिएल चौथोमा र तमोर पनि रहेछ पाँचौँ नम्बरमा छ। होटल टुरिज्म हेऱ्यो भने सोल्टी होटल 1 नम्बरमा, सिजिएस दोस्रोमा, टिआरएस तेस्रोमा, ओएचएल चौथोमा र सिटी पाँचौँमा छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ हेऱ्यो भने शिवम 1 नम्बरमा रहेछ म्युचुअल फन्डसँग, सर्वोत्तम दोस्रोमा, एसडिएल तेस्रोमा, युएनएल चौथोमा, सोना पाँचौँमा छ। लगानी समूह हेऱ्यो भने सिआइटी पहिलो नम्बरमा छ म्युचुअल फन्डको होल्डिङ, त्यसपछि सिएसडिसी दोस्रो, एचआइडिसिएलपी तेस्रो, निफ्रा चौथो, एनआरएन पाँचौँ छ। त्यस्तै म्युचुअल फन्डको होल्डिङ अदर सेक्टरतिर हेऱ्यो भने एचआरएल 1 नम्बरमा रहेछ, एनटिसी दोस्रोमा, एनआरआइसी तेस्रोमा, एमकेसिएल चौथोमा, एनडब्लुसिएल पाँचौँमा छ। यो म्युचुअल फन्डको स्मार्ट वेल्थ प्रोले दिएको डेटालाई आधार मानेर म्युचुअल फन्डहरूको लगानी कुन कुन सेक्टरमा कुन कुन कम्पनीहरूमा सबैभन्दा धेरै छ भनेर टप 5 कम्पनीहरू यसमा उल्लेख गरिएको छ। बाँकी डेटा हेर्न सक्नुहुन्छ, मैले दिने जानकारी काम र पढेर सकेँ। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको तयारी सुरु भइसक्यो भनेर अहिले नेपालका परराष्ट्र मन्त्री आजु राणा देउवाले भन्नुभएको रहेछ। यो पनि नेपाली पैसाले लेखेको छ। असोजको पहिलो सातादेखि काठमाडौँमा पुनः मेलम्चीको पानी भनेर भनिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले आम नागरिकलाई शुद्ध र स्वच्छ खानेपानी उपलब्ध गराउन सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना गरी कार्यान्वयनमा लगिएको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसद मनकुमारी शाह गरिमाले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री यादवले आम नागरिकलाई सहज रूपमा शुद्ध खानेपानी उपलब्ध गराउन सरकारले अगाडि बढाएको योजनालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। हाल बन्द गरेको मेलम्ची खानेपानी आयोजनालाई आगामी असोजको पहिलो सातादेखि सञ्चालनमा ल्याई काठमाडौँवासीलाई खानेपानी सुविधा उपलब्ध गराउने उनले बताएका छन्। के हो खोकी ननस्टप लाग्यो त। यसपछि जाउँ नेपाली पैसाको अर्को खबर। यो वर्ष दसैँमा नयाँ नोट नपाइने, सुकिला नोटले काम चलाउने तयारी भनेर यो पनि खबरहरू सबै पत्र पत्रिकामा छ, यता नेपाली पैसामा पनि थियो। लगानी गर्दा पर्ख र हेरेको अवस्थामा बीमा समूहमा देखियो निकै राम्रो वृद्धि भनेर भनिएको छ। दिनभर उतार चढावका बीच शेयर बजार अन्तिममा बढेर बन्द भएको छ। यसअघि भदौ 2 गते 3048.16 बिन्दुको इन्ट्राडे हाई बनाएको मार्केटमा त्यसै त 2678 बिन्दुसम्म झरेको थियो। सोमबार सोही बिन्दुबाट मार्केट बढेको हो। ट्रेडरले नाफा बुक गर्दा बजारमा गिरावट देखिएको जानकारहरूले बताउँछन्। जब मार्केट निकै तल्लो बिन्दुसम्म झर्यो तब अहिले खरिदकर्ता हाबी भएका छन्। बजार 2800 देखि 2860 को एरियामा घुमिरहेको छ, जसले लगानीकर्ता पर्ख र हेरेको अवस्थामा रहेको बुझ्न सकिने विश्लेषकहरूको भनाइ छ। मार्केटमा सामान्य करेक्सन देखिए पनि बजारको आगामी दिनको यात्रा माथितिरकै रहेको शेयर बजारका अग्रज लगानीकर्ताहरूले बताउने गरेका छन्। यसो त सरकार र नियामक निकायहरू शेयर बजार सुधारप्रति प्रतिबद्ध देखिएका छन्। केन्द्रीय ब्याङ्कले पछिल्ला दिनहरूमा क्रमशः खुकुलो नीति लिँदै गएको देखिन्छ। ब्याङ्कहरूले लगानी बढाउन सक्ने गरी पुनः नीतिहरू परिमार्जन भएका छन्। संस्थागत लगानीकर्तालाई पनि कर्जाको सीमा खारेज गरिएको छ। सरकार पनि बजार सुधारकै पक्षमा लागेको छ। यी कारणले पनि केही करेक्सनका बावजुद बजार अब माथिकै गति लिने विश्वास गरिएको छ। शेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानले पनि अहम भूमिका निर्वाह गर्छ भनेर भनियो। पहिले एक दुई प्याराग्राफ पढेँ, अलि धेरै लामो छ, यति मात्रै रह्यो। अब सेतो पार्टीमा एउटा अचम्मको समाचार आएको छ। नेकपा एमालेका नेताहरू देउवालाई भेट्न पुगे भनेर काङ्ग्रेस सभापति देउवालाई भेट्न पुगे एमालेका नेता भन्ने शीर्षकमा खबर रहेको छ। नेकपा एमालेका नेताहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न पुगेका छन्। काठमाडौँ उपत्यकाका नदी किनारमा सर्वोच्च अदालतले गरेको फैसला र काठमाडौँ महानगरपालिकाका मेयरले जारी गरेको सूचनाका विषयमा ध्यानाकर्षण गराउन मंगलबार साँझ एमाले नेताहरू पुगेका हुन्। एमाले उपत्यकाका नदी किनारका मापदण्डभन्दा 20 मिटर थप गरी संरचना बनाउन पाइने गरी सर्वोच्च अदालतले गरेको फैसलाको न्यायिक पुनरावलोकनको माग गर्दै आएको छ। भेटमा देउवाले अदालतको फैसलाका कारण समस्या उत्पन्न भएको भन्दै समाधानका लागि चासो देखाएको एमालेका एक नेताले बताउँछन्। उनले यो विषयमा सरकार न्यायिक पुनरावलोकनमा जानुपर्ने धारणा राखेको पनि ती नेताको भनाइ छ। एमालेका बागमती प्रदेश इन्चार्ज राजन भट्टराई, काठमाडौँ जिल्ला इन्चार्ज आनन्द पोखरेल, काठमाडौँ जिल्लाका अध्यक्ष दीपक निरोला सहितको टोली सभापति देउवा भेट्न बुढानीलकण्ठ पुगेको थियो भनेर सेतोपाटीमा लेखिएको छ। सरकार विरुद्ध सङ्घर्ष गर्ने तयारीमा छौँ भनेर माओवादी केन्द्रका ले भनेको रहेछ। यो पनि रातो पार्टीमा छ। सरकार विरुद्ध आन्दोलन, कुर्चीमा छँदाखेरि रजाई, बाहिर निस्केपछि बजाई। बालेनले भने पोस्ट उडाउने होइन, दोषी समाउ सरकार भनेर भनेको छ। हिजोदेखिबाट विवादमा आएको छ यो कुरा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारले नै आफूले सामाजिक सञ्जाल फेसबुकमा राखेको स्टाटस उडाएको सङ्केत गरेका छन्। मंगलबार उनले सरकारले आफ्नो स्टाटस उडाएको सङ्केत गर्दै पोस्ट उडाउने नभई दोषी समाउन आग्रह गरेका छन्। यसअघि मेयर बालेनले सामाजिक सञ्जाल फेसबुकमा राखेको एमाले सांसद सम्बन्धीको स्टाटस हटेको थियो। त्यसपछि उनले आक्रोश पोख्दै लेखेका छन्, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। कुरो त जायज हो, दोषी समाउनु त आफ्नो मान्छे होलान्, खोकिलाका मान्छेलाई कारवाही गर्नुभन्दा बरु पोस्टै उडाइदिए सकियो। यो कुरा थियो रातो पार्टीमा लेखिएको समाचार, मैले जस्ताको तस्तै पढेँ। अब हामी अभियान दैनिकतिर लाग्छौँ। अभियान दैनिक यो 19औं वर्ष पुरा गरी 20औं वर्षमा प्रवेश गरेको रहेछ। कम्तीमा पनि बिहान त्यो ई पेपर 7 बजे अपलोड गर्ने यहाँहरूलाई त्यो तत्त्व ज्ञान प्राप्त होस् भन्ने शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै बधाई छ 19 वर्ष पुरा गरेर 20 वर्ष पुगेकोमा। सञ्चालकको सेयर एक वर्षसम्म बिक्री गर्न नपाउने व्यवस्था अव्यवहारिक छ भनेर हिजो गुनासो लगेछन् नेपाल निर्जीवन बीमा व्यवसायी सङ्घले। सञ्चालकको स्वामित्वमा रहेको सेयर एक वर्षसम्म बिक्री गर्न नपाउने व्यवस्थाप्रति नेपाल धितोपत्र बोर्डको ध्यानाकर्षण गराएको छ भन्ने खबर सबैतिर छ। मैले अभियान दैनिकबाट लिएको हो। असुरको पहिलो सातादेखि काठमाडौँमा पुनः मेलम्चीको पानी भन्ने अघि पनि पढेको खबर थियो, यो अभियान दैनिकले पनि लेखेको छ। हेरौँ आयो भने मजा हुन्छ। उतार चढाव बीच 6.9 अङ्कले बढ्यो नेप्से, लगानीकर्ताको रोजाइमा निर्जीवन बीमा कम्पनीको सेयर भनेर हिजो नन लाइफ इन्सुरेन्सको बढोत्तरीले कोही कोही भुतुक्कै भए भनेर भन्दै थिए। टिकटक माथिको बन्देज हटाउने निर्णय त भयो, तर कार्यान्वयन अझै भएन भनेर टिकटक अझै चल्न सकेको छैन राम्रोसँग भन्ने कुरा रहेछ। सरकारले शर्तसहित टिकटक माथिको प्रतिबन्ध हटाएको भन्ने सुनियो, तर तालुकदार निकायबाट आधिकारिक रूपमा जानकारी पाएका छैनौँ। मन्त्री परिषदबाट के निर्णय भएको हो र कार्यान्वयन गर्नुपर्ने के हो त्यसबारे पत्र आउनुपर्छ, नआएसम्म टिकटक माथिको बन्देज हटाउँदैनौँ भनेर सन्तोष पौडेल, निर्देशक नेपाल दूरसञ्चार प्राधिकरण भनेर भनियो। त्यसपछि कारोबार दैनिकतिर हामी लाग्छौँ। कारोबार दैनिक भन्छ सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको म्याद 15 दिन थपियो भनेर 15 दिन थपिएछ। दसैँ अगाडि नै घोग्रे ठ्याक लाउने भयो लामिछानेलाई। शेयर बजारमा 13.5 अर्बको कारोबार भनेर हिजो भएको कारोबार र उतार चढाव लिएर कारोबार दैनिकले लेखेको छ। धितोपत्र बोर्डलाई दिएको निर्देशन विरुद्ध उजुरी परेको रहेछ। सार्वजनिक लेखा समितिले धितोपत्र बोर्डलाई दिएको निर्देशन विरुद्ध अर्थ समितिमा उजुरी परेको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै सभापति सन्तोष चालिसले यो कुरा जानकारी दिएका हुन् भनेर यता सार्वजनिक लेखा समिति र त्यसपछि अर्थ समितिको अब यहाँ दुईटाको बीचमा पावरको टकराव हुने देखिएको छ। पुँजी कोषमा सुधारले कर्जा विस्तार सहज छ भनेर परिवर्तन देवकोटा त्यता पनि परिवर्तन रहेछन्। वाणिज्य ब्याङ्कहरूको पुँजी कोषमा सुधार भएसँगै कर्जा विस्तार सहज बनेको छ। ब्याङ्कहरूले 2 वर्ष यता प्राथमिक पुँजी कोष न्यून भएकै कारण कर्जा विस्तार गर्न सकेका थिएनन्। तर गत आर्थिक वर्षसम्म प्राथमिक पुँजी कोषको समस्याकै कारण आधा दर्जन ब्याङ्क कर्जा विस्तार गर्न नसक्ने अवस्थामा थिए। तर अहिले उनीहरूले यसमा सुधार गरेका छन्। पुँजी कोषमा भएको सुधारले कर्जा दिन राहत भएको छ भनेर यस्ता खबरहरू अहिले पढ्न पाइएको छ। तैपनि मान्छे हकारिन छोडेका छैनन्। अब जाउँ कारोबार दैनिक पछि हामी नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिकाको आजको कभर स्टोरी छ नक्कली लाइसेन्स सवारी प्रकरण, नक्कली सवारी लाइसेन्स प्रकरण, विदेशी कूटनीतिज्ञहरूको विवरण फेरेर समेत अर्कीको नाममा लाइसेन्स भनेर विदेशी कूटनीतिको विदेशी पास लाइसेन्सलाई नेपालमा कन्भर्ट गर्दा पनि चोरा खन्तीहरूले डुबाए। यो यस्तो ताल छ हेर्नुहोस्, यो देशमा जम्मै ढाकेर। पलेसा गोवर्धनको कुरा छ। पारा ओलम्पिक 2024मा तेक्वान्दोतर्फ काँस्य पदक विजेता भनेर भनिएको छ। उनको अन्तर्वार्ता पनि राखिएको छ। राज्यले खेलाडीमाथि थोरै लगानी र प्रोत्साहन गरे अरू पदक पनि आउँछन् भनेर रमेश सुवेदीले टेलिफोनमा गरेको संवाद भनिएको छ। उनी आज काठमाडौँ आउँदैछिन् र उपत्यकामा परिक्रमा गरिँदैछ भन्ने कुराहरू पनि यो समाचारमा उल्लेख छ। मैले जानकारी गराउँदै हामी नागरिक दैनिकतिर लाग्छौँ। बयान बीच नै लामिछानेले भेटे ओली र देउबा भनेर भनिएको छ। सहकारीको बचत ठगी प्रकरणमा छानबिनका लागि बनेको संसदीय विशेष समिति र कास्की प्रहरीलाई बयान दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेट गरेको खुलेको छ। केही दिन अघि लामिछानेले एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति देउवासँग छुट्टा छुट्टै भेटेर सहकारी ठगी प्रकरणमा कुराकानी गरेका हुन्। सहकारीको रकम ठगी गरेको आरोपमा लागेका लामिछानेले भदौ 7 गते संसदीय विशेष समितिमा पुगेर 9 घण्टा बयान दिएका थिए। त्यसको 3 दिनपछि कास्की प्रहरीले काठमाडौँमा आएर लामिछानेसँग बयान लिएको थियो। समिति र प्रहरी दुवैमा बयान दिएपछि पूर्ववर्ती सरकारमा गृहमन्त्री समेत बनेका लामिछाने ओली र देउवालाई भेटेर आफ्ना कुरा राखेको स्रोतको दावी छ। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले प्रधानमन्त्री ओली र लामिछाने बीच भेटघाट भएको पुष्टि गरेका छन्। भेटघाट भएको हो, कुराकानी के भयो त्यो विषय मलाई जानकारी भएन, बजगाईले भन्छन्। कास्की प्रहरीले बयान लिनु अघि लामिछानेले चितवन पुगेर सरकारप्रति ठूलै आक्रोश पोखेका थिए। प्रहरीले गोर्खा मिडिया नेटवर्क प्रणालीको कार्यालयमा खानतलासी गरी लामिछानेलाई बयानका लागि फोन गरेपछि उनले आफूलाई थुनेर देखाउन चुनौती दिएका थिए। सक्छौ तिमीहरूले मलाई थुन, हतगडी लगाऊ, सकेनौ भने म तिमीहरूलाई छाड्ने छैन। अल भर्सेस वान, सबै भर्सेस रासोपा। संसदीय विशेष समिति छानबिन समितिमा 9 घण्टा बयान दिएर चितवन पुगेका लामिछानेले भनेका थिए। चितवनबाट फर्केर काठमाडौँ आएपछि कास्की प्रहरीले चिरिप झ्याप पारेपछि लामिछानेसँग बयान लिएको थियो। उनले प्रहरीलाई मौखिक बयान दिएका थिए। प्रहरी रासोपाले बयानलाई गोप्य राखे पनि केही दिनपछि यो सञ्चार माध्यममा आएको थियो। प्रहरीलाई दिएको बयानको कुरा सार्वजनिक नहुँदै उनले ओली र देउवासँग भेटघाट गरेका हुन्। भेटघाटलाई अन्यत्र मोड्न भएन। विपक्षी दलका नेताहरूले प्रधानमन्त्रीलाई भेट्नु स्वाभाविक हो। जोसुकै व्यक्ति भेटघाट गर्न सक्छन्, कुराकानी गर्न सक्छन्। रवि लामिछानेले प्रधानमन्त्रीसँग भेट गर्ने बित्तिकै संसदीय विशेष समितिमा दिएको बयान र सहकारी ठगीका विषयमा कुराकानी भयो भन्नु उपयुक्त होइन। भेटघाटलाई त्यतातिर जोड्न मिल्दैन, प्रधानमन्त्रीका प्रेस संयोजक बजगाईले भन्छन्। लु अब चिरिप झ्यापै पार्ने भएछ क्या हो कुरो त यसै त आयो, धेरै लामो छ, मैले यति मात्रै पढेँ। यो नागरिक दैनिकको कुरो हो। दलका गतिविधि र नागरिकको भावना निहालिरहेका छौँ भनेर रवि लामिछानेले भनेको कुरा यो हिजो इटहरीको कुरो जस्तो लाग्छ, अघि पनि पढेको थियौँ। यो कुरा नागरिक दैनिकले लेखेको छ। अब अर्का कुरो अरूलाई निहाल्ने हो कि आफ्नै हिसाब किताब निहाल्ने हो भन्ने कुरो चाहिँ कसले सोधिदिने हो, कोही भए सोधिदिए हुन्थ्यो। कर्णालीका सडकका कहर भनेर यो अन्नपूर्ण पोस्टले सम्पादकीय लेखेको छ। त्यो कर्णालीको बाटो, त्यो बिजोग अवस्थाको विषयमा, त्यो कहरको विषयमा सम्पादकीय आएको रहेछ अन्नपूर्ण पोस्टमा। 2084को चुनावमा एमाले कसैसँग गठबन्धन गर्दैन भनेर हिजो भएको कुराकानी थियो पोलिट ब्युरो बैठकमा, यो अन्नपूर्ण पोस्टले लेखेको छ। अब जाउँ उही कान्तिपुर भनेर कान्तिपुरतिर लाग्यो। हेर्नुहोस्, नारायणगढ बुटवल सडक विस्तार ठेकदारले छक्काइरहने, सरकारले पत्याइरहने भनेर त्यो हिलाम्मे सडक छ। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत पूर्वी नवलपरासीको चोरमारा क्षेत्रको हिलाम्मे सडक ल हेर, चोरमारामै यो हालत भएर छ। ल हेर्नुहोस्, गाडी कसरी गुड्छन् त्यहाँ, सानसानो गाडी त कति चिप्लेर लड्ने होला। अब अस्ति भगवान धुलो भयो भनेर हिँड्थे, अहिले हिलो भयो भनेर कहिले हिँड्ने भगवान फेरि यतापट्टि नि हिँड्लान्। एमाले पनि अब एक्लै चुनाव लड्ने भनेर यो कान्तिपुरले पहिलो पृष्ठमा बक्स बनाएको छ। दसैँमा नयाँ होइन, सुकिला नोट हुन् भन्ने कुरा पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। परिक्रमा शीर्षकमा किन हुँदैन गाजामा युद्धविराम भन्ने शीर्षक र त्यहाँ गाजामा निस्केका जनताहरूको मानव सागरको फोटोसहित यो खबर कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। सहकारी ठगीको प्रतिवेदन बुझेपछि मात्रै संसद अधिवेशन अन्त्य, प्रतिवेदन लेख्नलाई समय अपुग हुने भएपछि संसदीय विशेष समितिलाई 15 दिन म्याद थप्ने निर्णय। यो कुरा हाम्रा जक्कड थापाको फोटोसहित कान्तिपुरले लेखेको छ। सूर्य थापा हुने जक्कड थापा भने चाहिँ कानुनका 28 विद्यार्थीको त्रिवीले गरेन रजिस्ट्रेसन परीक्षाबाट वञ्चित हुने, ल यो कुरो पनि आएको रहेछ कान्तिपुरमै। सक्षम तन्त्रको मादक भ्रम भनेर शब्द साक्षीमा सिकेलाल हुनुहुन्छ भने नेतृत्वको अनुहार हेर्न मनाङ्गेले देखाइदिए एना, नेतृत्वको अनुहार हेर्न मनाङ्गेले देखाइदिएको एना भनेर मनाङ्गेले गण्डकी प्रदेशमा गरेको रमिताको विषयमा सम्पादकीय आज कान्तिपुरमा। गणतन्त्रको अवस्था र व्यवस्थाको सठिक विश्लेषण भनेर सम्पादकलाई चिठीमा मनाङ्गेकै फोटो राखेर जनताले लेखेका छन्।
कसरी जुटाउने स्वास्थ्य बिमा स्रोत भन्ने कुरा विषयमा केशव पौडेलको लेख छ। जिल्ला समन्वय समितिको औचित्य के छ भन्ने विषयमा चिरण मानन्धर लेख्नुहुन्छ। जोखिममा पहुँचहीन महिलाका विषयमा कल्पना नेपाल आचार्यको लेख छ भित्री पृष्ठमा। राष्ट्रिय टिमबाट स्वारेजको सन्यास, ल जन खेलाडीलाई टोक्ने स्वारेज पनि अब राष्ट्रिय टिमबाट सन्यास लिएछन्, यो कुरा पनि कान्तिपुरको भित्री पृष्ठमा छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाउन मिल्ने महान्यायाधिवक्ताको राय भनेर महान्यायाधिवक्ताले अब प्रक्रिया अगाडि बढाउन मिल्छ भनेर राय दिएछन्। एके बन्जाडे लेख्नुहुन्छ कान्तिपुर, अब चाँडै नै आउने भयो जस्तो छ। जग्गा वर्गीकरण नहुँदा 620 पालिकामा किताका ठप्प भएको कुरा कान्तिपुरमै छ। यसपछि हामी अझ अगाडि जान्छौँ। अगाडि जाँदा के देखिन्छ हेर्नुहोस्। ठेकदारले छक्काइरहने भन्ने कुरा छ। नदीको दायाँ बायाँ संरचना निर्माणमा मापदण्ड काठमाडौँ मेयर र उपमेयर बीच मतभेद देखियो। यो कुरो पनि सबै पत्र पत्रिकामा छ, यता पनि देखियो। एबीएफलाई पुलिसको धक्का भन्ने शीर्षकमा खेलकुदको फुटबल को खबर छ। तयारीमा अझै जुटेनन् प्रदेश र सङ्घ सरकारहरू भन्ने कुराहरूका खेलकुदका विशेषण। ब्याट र बलबाट चम्किएका गुलसन भन्ने विषयमा गुलसन झाको कुरो कान्तिपुरले लेखेको छ। पलेसालाई नगर परिक्रमा गराइने भनेर पनि कान्तिपुरमा लेखिएको छ। अघि पनि मैले अर्को पत्रिकाबाट पढेको थिएँ। यो सँगै कान्तिपुर दैनिक पनि सकियो। शेयर बजार 2830 बिन्दुमा बिमातर्फ लगानीकर्ताको आकर्षण भन्ने कुरा आज सबै पत्र पत्रिकामा छ। बीच पार्टीमा पनि त्यही छ। बैंक तथा वित्त र शेयर बजार हेर्ने महाशाखा फुटाउने तयारीमा अर्थ मन्त्रालय भन्ने कुरा बीच पार्टीमा लेखिएको छ। अर्थ मन्त्रालयले बैंक तथा वित्त र शेयर बजार हेर्ने महाशाखा फुटाउने तयारी गरेको छ। मन्त्रालयले हाल कायम वित्त क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखालाई फुटाउने तयारी गरेको हो। यसअघि उक्त महाशाखाले बैंक तथा वित्त र शेयर बजार हेर्दै आएको थियो। स्रोतका अनुसार हालको वित्तीय क्षेत्र व्यवस्थापन तथा समन्वय महाशाखालाई फुटाएर वित्तीय क्षेत्र व्यवस्थापन महाशाखा र संस्थान समन्वय महाशाखा बनाउने तयारी गरेको छ। ल, यो कुरा पनि बीच पार्टीमा थियो। सरकार नीतिका सुधारमा प्रतिबद्ध छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। यो विदेशका जनता आएर छन् एकजना, तिनीहरूको अगाडि। यसपछि 19,000 मेट्रिक टन चिनी दसैँ अघि नै बजारमा आउँदै प्रति केजी मूल्य कति? 130 रुपियाँ हो कि कति हो? 107 रुपियाँ 50 पैसामा बिक्री गरी, ल सस्तै आएछ अघिल्लो वर्षभन्दा। आएपछि प्रति किलोग्राम 107 रुपियाँ 50 पैसामा बिक्री गरिनेछ। त्यो त फेरि उता होला, यता जनता कहाँ आउँदा 120 हो कुरो। अग्राधिकार सेयरका लागि 4 ब्याङ्कको प्रतिस्पर्धा, 13 करोड 35 लाख रुपियाँ 35 लाख किता जारी हुँदै, यो कुरो पनि एनआइसिएसिया, एनएमबी, कामना सेवा र नोबेल ब्याङ्कको कुरो हो। माओवादी सरकारबाट बाहिरिएपछि बढ्यो लघुवित्तमाथिको धरपकड, ब्याङ्कहरूले गुहारे गृहमन्त्री। ल, लघुवित्त फेरि धरपकड गरेछन् माओवादी बाहिर सडकमा आएपछि। चोरहरूलाई चौतारो दिनुपर्ने गाह्रो छ, चोरलाई चौतारो दिएर कहाँ सकिन्छ। सुपरमाई हाइड्रो पावरको 12.63% लाभांश घोषणा भएको थियो। यो हिजो पुरै भाइरल भएको छ। आज के पढ्नु जनतालाई थाहा छँदैछ। कर परिजन सहित 5.63% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ, जसमा बोनस सेयर 7% छ भनेर भनियो। धितोपत्र कारोबारमा व्यापक सुधार गरौँ, नेपाल पनि बन्न सक्छ, अर्थशास्त्री विश्व पौडेलको विचार भनेर विश्व पौडेलले विचार दिएछन्, नेपाल बन्न सक्छ भन्ने शीर्षकमा। यसपटक दसैँ तिहारमा नयाँ नोट नदिने, पुरानै सुकिला नोटले काम चलाउनु पर्ने, यो कुरा बीच पार्टीमा पनि छ। प्रधानमन्त्रीसँग बालेन समर्थक रिसाउँदा 58,000 जनाले गरे केपी ओलीलाई अनफलो, न्यु खोज्दाखेरि एकातिर गएर ठोकिए। बेकारको जुदाई खुरुखुरु काम गरे हुन्थ्यो। नेपालको कन्ट्री रेटिङ भदौ अन्तिम साताबाट सुरु हुने निश्चित छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले कर्मचारीलाई तालिम पनि दिँदैछ भनेर नेपालको कन्ट्री रेटिङ र स्ट्यान्डर्ड चार्टर ब्याङ्कले कर्मचारीलाई दिएको तालिमका विषयमा खबर क्लिकमाण्डुले लेखेको छ। सहकारी ब्याङ्क धराशायी बनाउन सञ्चालकले लागे 20 ठुला ऋणले तिरेनन् 5 अर्बभन्दा बढी, 30 सहकारीलाई 92 पटकमा 7 अर्ब 38 करोड ऋण भनेर नेसनल राष्ट्रिय सहकारी विकास सहकारी ब्याङ्क लिमिटेड। चोरा खाँदै जाँदै डुबायो, अघि सङ्घ डुबाए, यता सहकारी ब्याङ्क डुबाए, चोरै चोरले डुबाए डुबाए। उकालोमा नतान्ने, रेन्ज नदिने र चार्ज ड्रप हुने समस्याबाट दिपाल गाडी किन्ने वाक्क, 3 महिना नपुग्दै बेच्न थाले। अस्ति अस्ति त्यो बिवाडीलाई हैरान पारे यिनीहरूले लखेटेर अब फेरि डिपलतिर लागेछ। पत्रकार हुन् कि अलपत्रकार हुन् कि बार्गेनर हुन्, बडो बुझ्न गाह्रो छ हेर्नुहोस्। जनता बडो खुसी भएर चढेका छन्, जसलाई भेट्यो भने गजब छ गजब छ वाउ वाउ भन्छन्। यहाँ यस्तो ताल छ हेर्नुहोस्, बडो हेर्दाखेरि बडो आनन्द लाग्ने फोटोसहित यो समाचार लेखा छ। सेकेन्ड ह्यान्ड बेच्न थाले भनेर भनेको छ। कहाँ बेच्न थालेर चाहिँ यसो भेटायो भने आदि मूल्य पाइयो भने च्यापा हाने भइगयो त हौ। अस्ति अस्ति बिवाडीतिर पऱ्यो क्लिकमाण्डु, अहिले फेरि डिपलतिर लागेछ हेर्नुहोस्, बार्गेनिङ चलिरहेछ। जनताहरू कस्तो तालले कसरी ट्रङ्क र डेडिकेटेड लाइन को विवाद, उद्योगीलाई बक्यौता तिर्न फेरि पत्रचार गर्दै प्राधिकरण भन्ने खबर पनि क्लिक मान्डुमै छ। यो पनि मैले शीर्षक मात्रै पढेँ। इभीको ब्याट्री व्यवस्थापन, गाडीको आयु सकिएपछि बाँकी रहेको 70% क्षमता के गर्ने भन्ने कुराहरूको विषयमा के हुन्छ भन्ने कुराहरू पनि यो विश्लेषण केही गरेको छ क्लिक मान्डुले। यसपछि हामी मेरो लगानीतिर लाग्छौँ। मेरो लगानीको पहिलो खबर छ, निर्जीवन बिमा कम्पनीको एक महिनाको प्रिमियम सङ्कलन 4 अर्ब 31 करोड, कसको कति। यो ठ्याक्कै शेयर बजार र यता डेटामा उस्तै उस्तै आउँछ, के हो, जानी जानी हो कि स्क्रिप्टेड हो कि के हो? उता निर्जीवन बिमा हिजो उछाल आयो, अब यता रिपोर्टमा पनि अस्तिदेखि उछाल त आएकै छ, आज पनि सर्वत्र यही समाचारहरू छन् सबैतिर। ब्रोकरले लिमिट टाइट गर्न थालेको लगानीकर्ताको गुनासो, ब्रोकर भन्छन् उच्च बिन्दुमा फसेको उधारो उठाउन सकिएन, यो कुरा छ। दोस्रो बजारमा भेटिएका लगानीकर्ता विकास थापा नाम परिवर्तनले 3000को बिन्दुबाट शेयर बजार खस्किन थालेपछि ब्रोकरहरूले लिमिट टाइट गर्न थालेको गुनासो गरे। जहिलेबाट शेयर बजार खस्किन थाल्यो त्यस बेलादेखि ब्रोकरहरूले लिमिट टाइट गर्न थालेका छन्, थापाले मेरो लगानीसँग भन्छन्। हुन त थापा दोस्रो बजारका निकै ठुलो कारोबार गर्ने खेलाडी होइनन्, तैपनि उनी 20 लाख रुपियाँको हाराहारीमा सर्ट टर्म ट्रेड गर्ने दोस्रो बजारका सेयर कारोबारी हुन्। उनले पछिल्लो समय आफ्नो भन्दा बढी ब्रोकरको पैसा चलाए, तर अहिले ब्रोकरले उनलाई टाइट गर्न थालेको बताउँछन्। उनको भनाइ अनुसार पहिले 20 लाखको सम्म लिमिट सजिलै दिने ब्रोकरले अहिले 10 लाख दिन पनि अप्ठ्यारो मान्ने गरेको बताउँछन्। थापा जस्तै प्रेसरमा धेरै लगानीकर्ता पर्न थालेका छन्। यसअघि ब्रोकरले दिने गरेको लिमिटले नै कारोबार रकम समेत हत्तै बढेर 30 अर्ब नजिक पुगेको थियो। तर जब ब्रोकरले लिमिट टाइट गर्न थाले तबदेखि कारोबार रकम कुम्चिएर 10 अर्बमा झरेको छ। के साँच्चै ब्रोकरले लिमिट टाइट गर्न थालेको हो भन्ने प्रश्न नेपालकै सबैभन्दा धेरै सेयर कारोबार गराउने ब्रोकर कम्पनी नासा सेक्युरिटिजका प्रमुख कार्यकारी अधिकृत मदन पौडेललाई राख्दा पौडेल भन्छन्, उधारोमा सेयर किन्न दिने मुलुक नेपाल मात्रै हो। यति धेरै उधारो बढ्यो कि हिसाब गर्ने नसक्ने अवस्था आउन थालेपछि लिमिट टाइट नगरौँ भन्दा पनि गर्नै पर्ने बाध्यता आएको हो। तर बजारमा भने जस्तो गरी नियमित कारोबार गर्नेलाई टाइट गरिएको अवस्था भने होइन। हिसाब मिलाउँदै जानेले अहिले पनि माग अनुसारकै लिमिट पाइरहेका छन्, तर अलि धेरै उधारो बसेकोहरूको भने हिसाब मिलान गर्नुपर्ने अवस्था छ। पछिल्लो समय सर्ट टर्म ट्रेडरले जति पैसा बनाइरहेका थिए त्यो क्रम भने पुरै रोकिएको छ। सर्ट टर्म कारोबार गर्नेले पैसा बनाउन सकिरहेका छैनन्, उनीहरूको पैसा माथिल्लो मूल्यमा गएर अड्किन थालेको छ, जसले गर्दा केही सर्ट टर्म कारोबारीले त स्टप लस नै गर्नुपर्ने अवस्था आउन थालेको छ। ब्रोकरको उधारो मिलाउनु पर्ने बाध्यताले पनि धेरैले घाटामा सेयर बिक्री गर्न थालेका छन्, जसले गर्दा पनि सेलिङ प्रेसर सुरु भएको अनुमान बजारमा हुन थालेको छ। ठुला र पुराना ब्रोकरले मात्रै होइन, पछिल्लो समय आएका नयाँ ब्रोकरले समेत ग्राहकलाई उधारो दिने काम गर्न थालेको सुनाउँछन्। अहिले हामीले ग्राहकलाई उधारो दिने उधारोलाई निकै कम गरेका छौँ। अहिले जसले धितोमा सेयर राख्न चाहन्छ उसलाई त जसले क्यास सेटलमेन्ट गर्न सक्छ उनीहरूलाई मात्रै बढी उधारो सुविधा दिइरहेका छौँ, सन सेक्युरिटिजका सञ्चालक कृष्ण गिरीले मेरो लगानीसँग भन्छन्। किन उधारो दिन कम गर्न थाले भन्ने प्रश्न चिन्हमा ब्रोकरले उधारो कम गर्नुको मुख्य कारण भनेको बजार घट्दो लयमा जानु नै हो। उधारो अचानक बढ्नु अर्को कारण रहेको ब्रोकरहरू बताउँछन्। थेग्नै नसक्ने गरी उधारो बढेपछि उधारो कारोबार रोक्नुपर्ने स्थिति आएको ब्रोकरहरू बताउँछन्। अर्कोतर्फ फेस्टिभ सिजन सुरु हुनुले पनि उधारो कम दिन थालिएको बताउँछन्। खास गरी फेस्टिभ सिजन सुरु भएपछि बजारमा प्रेसर पर्ने अनुमान ब्रोकर कम्पनीहरूले गरिरहेका छन्। फेस्टिभ सिजनमा बजार साइडवेजमा चल्छ भन्ने ब्रोकरहरूको अनुमान छ भनेर साइडवेजमा चल्छ भनेर पैसो चाहिँ उठाउन थालेको कुरा मेरो लगानीले लेखेको रहेछ। स्क्रिप्टेड हो कि साँच्चीकै हो, सत्य तथ्य जनताहरूले भन्नुहुनेछ र च्याटमा लेख्नुहुनेछ भन्ने पनि मैले आशा गर्छु। बालेनको सरकारलाई चुनौती, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ। आज सबै पत्रपत्रिकामा यही टाइटलमा समाचार छन्। अर्थका प्रतिनिधिलाई यो अध्यक्ष बनाउँदा कोमामा धितोपत्र बोर्ड नयाँ विकल्पको खोजी होस् भनेर अब उताबाट राय आइसक्यो। अब सायद खोज्ला नि, यो क्यापिटल नेपालको हेडलाइन हो। व्यापारिक केन्द्र महाबौद्ध क्षेत्रमा अव्यवस्थित भयो पार्किङ भनेर, पार्किङ अव्यवस्थित भएको भनेको छ पार्किङको, तर यसले त अर्थतन्त्र चलायमान भयो, भिडभाड बढो भनेर पनि त बुझ्नुपर्छ। नेप्से सामान्य बढ्दा विकास ब्याङ्क र निर्जीवन बिमा सेक्टरमा लगानीकर्ताको आकर्षण आएको छ भन्ने कुरा अर्थ संसारमा छ। बालेन र एमाले आम्ने सामने फेसबुकबाट आफ्नो स्ट्याटस हटेपछि सरकारलाई दिए चुनौती, यो कुरा बिजमाण्डुले लेखेको हो। फ्रान्सबाट बेलायत जाँदै गरेको आप्रवासी सवार डुङ्गा पल्टिँदा कम्तीमा 12 जनाको मृत्यु भएको रहेछ, यो कुरा पनि लगानी न्युजले लेखेको छ। त्यसपछि अब कता जाला सेयर बजार, फेरि पुरानै 1800 वा नयाँ उचाइ हासिल गर्ला भन्ने विषयमा लगानी न्युजमै एउटा विश्लेषण छ। समय अभावले गर्दा मैले पुरै पढ्न सकिनँ। 8:01 गइसकेछ। राष्ट्र ब्याङ्कको डेटा हेरौँ, 31 र 1 तारिकको डेटा छ। 1 तारिकको डेटा हेरौँ, 6464 छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5739, अदर बिएफआई टोटल डिपोजिट 725 छ। टोटल ल्यान्डिङ 5194, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4595, अदर बिएफआई total lending हेऱ्यो भने 599, सिडी रेसियो 78.94, अन्तर्ब्याङ्क ब्याजदर 3। हेर्दाखेरि लगातार ब्याङ्कको लगानी बढ्दै गरेको देखिन्छ, ऋण लगानी बढेको छ, डिपोजिट पनि बढेको देखिन्छ भन्दै हामी जान्छौँ सिधै नयाँ पत्रिकाको प्रेरक प्रसङ्ग झुक्नुको परिणाम भन्ने शीर्षकको। आजको प्रेरक प्रसङ्ग छ झुक्नुको परिणाम। नदीको किनारामा समीको एक विशाल रुख थियो, जसका जरा निकै भित्र भित्र र टाढा टाढासम्म फैलिएका थिए। त्यसैले उसमा आफूलाई कसैले पनि उखल्न नसक्ने घमण्ड थियो। उसको नजिकै बेतको झाडी पनि थियो। एक दिन नदीमा भयानक बाढी आयो। समीको रुखलाई आफ्नो शक्तिमाथि घमण्ड थियो। मेरा जरा निकै भित्रसम्म गढेका छन्, त्यसैले बाढीले मलाई केही गर्न सक्दैन भन्ने उसलाई विश्वास थियो। नदीमा बाढीको प्रवाह बढ्दै गयो। पानीको धारले जमिनको माटो काट्न सुरु गर्यो। नदीको प्रत्येक लहरले समीको जराले समातेको माटो अलिअलि गरेर काटिरह्यो। हेर्दा हेर्दै समीको रुख गरल्याम गुर्लुम ढल्यो। अर्को दिन हेर्दा नदीको लहर त शान्त भइसकेको थियो, तर समीको रुख भने नदी किनारामा असहायी भई सुतेको थियो। उता बेतको झाडी भने जस्ताको तस्तै थियो, किनकि जब नदीमा बाढी आयो त्यतिखेर बेत पानीको गति र प्रवाहसँगै जमिनमा झुकेर सुतिदियो। पानी उसको माथिबाट बगेर गयो। जब पानीको बहाव कम भयो तब ऊ उठेर पूर्ववत अवस्थामा फर्कियो, तर उसका छिमेकी समीको रुख भने कहिल्यै उठ्न नसक्ने गरी ढलिसकेको थियो। यी दुईको अवस्था देख्नेहरू भनिरहेका थिए, हेर त साथी हो, यो अहङ्कारी र अदूरदर्शी समीको रुखको गति, यसले समयको गति चिन्न सकेन र आज यसको यो हविगत भयो। उता बेतको अवस्था हेर त, यिनीहरू विनम्र भएर झुक्छन्, कसैसित अनावश्यक टक्कर लिँदैनन्, तालमेल मिलाएर बस्छन् र सङ्कटमा आफूलाई जोगाउँछन्। आखिर विनम्रताको परिणामस्वरूप यी नै यिनीहरू पहिलेकै अवस्था जस्तो अवस्थामा छन् भनेर त्यो समीको रुख र बेतको हाँगाका कुराहरू थिए, झुक्नुको परिणाम भन्ने शीर्षकको। अब अहिलेसम्म केही मेसेज आएको छैन, हामी डाइरेक्ट डिका बिनाको कविता पढ्छौँ एकचोटि के रहेछ। भर्खर 32 मिनट अगाडि आएको छ, छोटो छ भने हिजो छ, हिजोको थियो बेलुकाको। मन्त्रालय किन्ने भएछ कसले, मन्त्रालय किन्ने भएछ कसले, स्वदेशीले कि विदेशीले, बिक्ने भएछ केमा, पास आजै हुने भएछ कि भोलि, पास गर्दा घुस पैसा खुवाउँदा हुने रहेछ कि जग्गामा, बेचेको पैसा हवाईजहाज चढेर स्विजरल्यान्ड जाने रहेछ कि पानी जहाज चढेर सिङ्गापुर भनेर भन्नुभएको छ हिजोको। आजको तातो छ, सिमाना मिचेर अति गरेपछि बाढीले, सिमाना मिचेर अति गरेपछि बाढीले सुकुम्बासी छाप्रो मात्रै बगाउँदैन, फेसबुक दरबार पनि बगाउँछ भनेर यो हिजोको अनफलोको कुरो थियो। नखन्नु खाडल अरूलाई खसाउन, नखन्नु खाडल अरूलाई खसाउन आफै खसिन्छ, किनकि खाडलले खन्ने मान्छे चिन्दैन भनेर यो आजको दुईवटा थियो, 1 र 2 गरेर लेख्नु भएको छ एउटै पेजमा भन्दै हामीसँग भएका सम्पूर्ण सामग्री सकिए।